मैले आज पनि भनेको छु, नेपालको पहिलो व्यक्ति होला म तपाईँको अहिले चुनाव लड्नभन्दा अगाडि मेरो सम्पत्ति सार्वजनिक गरेर गएको मान्छे। म मेरो कर्मले, मेरो धर्मले गरेको पैसाको म खान्छु, किनभने मैले बाँच्नुपर्छ, मेरो त्यो कर्म हो। तर कोही कसैसँग भ्रष्टाचार गरेर खान जीवनभरि नपरोस्। किन आज पनि म एउटा सांसद उम्मेदवार बनाएको थिएँ, जिताएर पठाइदिनु भयो। अहिले पनि यो टेलिभिजनबाट बाचा गर्छु, जीवनमा कहिले पनि यस्तो दिन नआओस् कि ज्ञानेन्द्र शाहीले कहीँ कतै एक रुपियाँ तलमाथि गरेर आरोप लाग्छन्, तर सत्य र यथार्थको बाटो। किनभने आज म 30 वर्षको छु, मैले यो लडाइँ त्यत्तिकै लडेको होइन। आज म जस्ता हजारौँ युवाहरू आँखाबाट आँसु झार्दै अर्काको देशमा काम गर्न बाध्य छ। आज पनि तपाईँको अस्पतालमा उपचार नपाएर मान्छे रोएर तडपिएको अवस्था छ। आज पनि शिक्षामा तपाईँको दोहित चरित्र छ। हुने खाने र पैसा भएका मान्छेले राम्रो शिक्षा लिने, अलिकति पैसा नभएका मान्छेले तपाईँको पढ्नसम्म नपाउने किसिमको यो देशमा कानुन छ। पैसा भएन।